दुबईदेखि ज्ञानेन्द्र शाही सरको समर्थकमा भ्रष्टाचार विरुद्धको महाअभियान, यस अभियानमा सबैजना देश विदेशबाट सबैले आफ्नो तर्फबाट पहल गर्नुभएको छ। उहाँहरूलाई धेरै धन्यवाद पनि भन्न चाहन्छु। हामीले व्यक्ति र व्यक्तिलाई भन्दा हामीले चाहिँ यो विचारलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ मूलधार लिएर हामी ज्ञानेन्द्र शाहीको सरको चाहिँ समर्थकमा हामी उभिएका छौँ। उहाँले देशमा भइरहेको भ्रष्टाचार विरुद्धको अब एउटा कडा रूपले चाहिँ एकदम लिएको हुँदाखेरि हामीले चाहिँ उहाँलाई एकदम समर्थक गरिएको छ। यो अहिले चाहिँ नि देशमा व्यतिथिको बारेमा चाहिँ अरू कसैले कुनै पनि सङ्घ संस्था पेपर न्युजवालाले भन्दा हाम्रो ज्ञानेन्द्र शाही सर जतिले अरू कसैले पनि गरेको छैन। यहाँ युट्युब हेर्नुहोस् या चाहिँ पत्रकार हेर्नुहोस्, कहीँ पत्रकारले आफ्नो कुनै अब भ्रष्टाचार विरुद्धको बारेमा कहीँ बोलेको छैन, कहीँ केही गरेको छैन भने हाम्रो ज्ञानेन्द्र शाही एउटा चाहिँ रोडमा गएर, एउटा फिल्डमा गएर मुख्यमन्त्री होस्, मेयर होस्, अनि सबैलाई चाहिँ एउटा कडा रूपले चाहिँ एउटा प्रदर्शन गर्नुभएको छ। उहाँलाई चाहिँ हामीले सक्दो आफ्नो तर्फबाट सबैले देश विदेशमा हुने सबैजना दाजुभाइ तथा दिदीबहिनी बुवा आमाहरू सबैले चाहिँ उहाँलाई एउटा चाहिँ समर्थन गर्नुपर्छ भन्ने एउटा धारणा साथ हामी चाहिँ यो देश नेताहरूले चाहिँ खतम गरेको छन्।
मलाई 10।
नेताहरूले चाहिँ एउटा धर्म संस्कार सबै खतम गरेका छन्। उहाँ देशमा राजनीतिबाट चाहिँ देश खतम सिद्धिएको छ। नदी नाला सब बेचेर खाइसके आफ्नो स्वार्थको लागि, आफ्नो कुर्सीको लागि, पदको लागि। अब प्रचण्ड भनौँ, माधव नेपाल भनौँ, अनि केपी ओली भनौँ, अनि शेरबहादुर देउपा भनौँ, सब यो कुर्सीको लागि लडेका छन्। यिनीहरूले चाहिँ केही गर्नेवाला छैन। यिनीहरूले गरे सधैँभरि यिनीहरूको के अरे हामी प्रधानमन्त्री मान्न पर्ने, अरू कोही अरू कसैले देश चलाउन सक्दैन यिनीहरूलाई। यिनीहरूले खास गर्न खोजेको के, हामी अब युवाको अब युवाले चाहिँ देश चलाउनु पर्छ भन्ने हाम्रो धारणाका साथ हामी अगाडि बढेका छौँ। सबैले हाम्रो नेपाल हामी नेपाली अभियानलाई समर्थन गर्नुहुन्छ भन्ने आशावादी छौँ। हस्, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। हाम्रो युए कमिटीका सहकोषाध्यक्ष श्री झलक नारायण रेग्मी सरले आफ्नो बुलन्द आवाज राखिसक्नु भएको छ। त्यसै गरी फेरि एकचोटि अलिकति यो हाम्रो अभियानको बारेमा परिचय दिनको लागि म पुनः यहाँ आह्वान गरिसकेको छु हाम्रा युए कमिटीका वरिष्ठ सल्लाहकार वीरबहादुर सरलाई। कृपया वीरबहादुर सर आफ्नो विचार राखिदिनु होला। अघि नैको हाम्रो अभियानको परिचय दिँदै अनि यो अभियानमा हामी किन जोडिने, के का लागि जोडिने, यो कस्तो अभियान हो, नजोडिँदा के हुन्छ, जोडिँदा के हुन्छ, यो बारेमा अलिकति स्पष्ट पारिदिनु होला कृपया।
सर
सरहरू नयाँ हुनुहुन्छ, यहाँ एकछिन सुन्नुहुन्छ सर, उहाँ अलिकति सोसियल डिस्टेन्स राख्नु सर, अलिक लाउड स्पिकरमा सर,
हल्का 2 मिनट। ल पुनः सम्पूर्ण सर म्याडमहरूमा है फेरि पनि नमस्कार भन्नु चाहिँ, मेरो घर चाहिँ सुदूरपश्चिम कैलाली जिल्ला बर्दकोरिया गाउँपालिका वार्ड नम्बर 1 सडकपुर बौनिया।
भिडियो यताबाट।
मेरो नाम वीरबहादुर सिंह ठकुरी। हाल 5 वर्षदेखि म दुबईमा कार्यरत छु। अब नम्बर 1 कुरा, हातमा झन्डा समाएर एउटा सर फरफराइरहेको छ हाम्रो एउटा ध्वजावाहक है। यो के का लागि र किन हामी यसरी यो समातेर यहाँ उपस्थिति भयौँ, यो कसैले पनि प्रश्न गर्नु भएन। आउनुभयो, टिकटक बनाउनु भयो, त्यो के हो त्यो उहाँहरूको उसमा होला, तर यो खेलवाड गर्ने वस्तु होइन र यो सुहाउन पनि सुहाउँदैन। नम्बर 1 कुरा, हाम्रो नेपाल हामी नेपाली भ्रष्टाचार विरुद्धको महाअभियान के का लागि स्थापना भयो भन्दाखेरि नेपालमा भएका व्यतिथि, विसङ्गति, हत्या, हिंसा, आतङ्क, बलात्कार, भ्रष्टाचारका नाममा तिनलाई संरक्षण गरेर तिनलाई एउटा व्यवसायीकरण गरेर अगाडि आफ्नो जीविकोपार्जन चलाउने जुन मनसायले नेपालमा राजनीतिक उतार चढावहरूका श्रृङ्खलाहरू बढ्दै गए, त्यसैका विरुद्धमा खडा भएको चन्द्र र सूर्य झन्डालाई आत्मसात गरेर हाम्रो नेपाल हामी नेपाली अभियानको स्थापना भएको हो। हामीले यहाँ किन परदेशमा आएर हामीले किन यसरी बोलिरहेका छौँ भन्दाखेरि यो सरासर गलत हाम्रो 100% नै हो।
हामीले त्यो जमानामा बाउ काङ्ग्रेस भइदियो, आमा पनि काङ्ग्रेस, भाउजू काङ्ग्रेस, बुहारी काङ्ग्रेस, त्यो अर्को अर्को, अब त्यही प्रथामै हामी पिल्सिरहेर त्यही धर्म, त्यही संस्कार, त्यही परम्परा र त्यही विशुद्धिकरण, अशुद्ध राजनीतिको एउटा छालमा परेर हामी रुमलिरहेको भुमरीमा कतिसम्म बाँच्ने। यो 24औं शताब्दीमा आएर पनि हामीले एउटा निकासको बाटो खोज्नको लागि नै हाम्रो नेपाल हामी नेपाली भ्रष्टाचार विरुद्धको महाअभियानमा हामीहरूले एउटा साफ समर्थन राष्ट्र अन्तर्राष्ट्रिय क्षेत्रबाट चाहिँ हामीहरूले एउटा जनमानसमा एउटा आकर्षित र एउटा हामीले सन्देशमूलक एउटा सुझाव लिने र दिने क्रममा चाहिँ हाम्रो अन्तर्राष्ट्रिय समिति दुबईमा पनि यो स्थापना भएको एक वर्ष भन्दा एक महिना अलि भयो, एक वर्ष क्रस भइसक्यो। म के भन्न चाहन्छु भने सम्पूर्ण हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू हामीले हाम्रो भविष्य त बिगार्ने, हामीभन्दा पछाडि भएका घरमा भएको श्रीमती, घरमा भएको छोराछोरी र आगामी दिनमा हुने अविवाहितले विवाहित गरेपछि पक्कै बुवा हुन्छ, पक्कै मम्मी हुन्छ, उनको भविष्य सुनिश्चित गर्नका लागि भ्रष्टाचार, बेथिति र बेसिमतीको अन्त्य हुन जरुरी छ। यसका लागि निर्मूल पार्नको लागि हाम्रो नेपाल हामी नेपाली भन्ने अभियानमा जोडिन हुन यसै स्थानबाट म सम्पूर्ण सर म्याडमहरूमा हार्दिक अपिल गर्दछु। हस्, धन्यवाद।